Welcome र फेरि पनि एकदम स्वागत छ हजुरलाई मेरो च्यानलमा। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज के भन्न चाहन्छु नि, बालेनजीसम्म गएर चाहिँ रोजिना दिदीलाई चाहिँ बालेनजीले चाहिँ शपथ ग्रहण गराउनु लाग्छ। साथीहरू भिडियो हेर्नु होला, भिडियो तपाईँले हेर्नु पनि भइसक्यो होला साथीहरू होइन। अब अहिले त एकदमै छ्यापछ्यापी भाइरल भएको छ, घन्टीले जितेपछि चाहिँ रोजिना दिदीको चारैतिर छ्यापछ्यापी भाइरल भएको छ र भन्यो नि अब बालेनलाई सघाउनु पनि आ भन्छ रोजिना दिदी होइन। त्यस कारणले गर्दा एकपल्ट भिडियो अन्तिम समय हेरिदिनु होला र भिडियो कस्तो लाग्छ अनि तपाईँ भनिदिनु होला र कमेन्ट मेसेज के गर्नु छ।
पूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
सरले।
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी, इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस्।
बधाई छ।
हस्।
अध्यक्ष उठ्ने प्लान चाहिँ थिएन पहिले?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै उभेपछि
ए, पार्टीमा चाहिँ कहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि।
ए, फर्स्ट टाइम नै यही पार्टीबाटै हो?
हजुर, फर्स्ट टाइमै यही पार्टी।
पहिला अरू पार्टीमा हुनुहुन्थ्यो?
छैन, छैन।
कार्यालय पनि त सोह्रमै पऱ्यो नि होइन?
हजुर, सोह्र केन्द्रीय कार्यालय पनि सोह्रमै छ, अहिले प्रदेश पनि सोह्रमै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि सोह्रमै छ।
ए, म
म रोजिना श्रेष्ठ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाका
काठमाडौँ महानगरपालिकाका
नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज
वडाध्यक्षको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस्।
बधाई छ।
हस्।
महानुभाव।
स्वादेशी।
अब म
धेरै धन्यवाद।
बधाई छ, कङ्ग्रेचुलेसन्स, स्वागत छ।
माला मैले लाउँदिनँ।
फेरि सानो।
ल ल बिहा गर्नु है।
हजुर।
अहिले पनि प्र्याक्टिस गरिराख्नु भएकै थियो?
अस्तिसम्म थियो, अब अहिले यसको गरेर अलिक छुट्टिएको छ।
ए, गभर्मेन्ट त होइन?
होइन, होइन।
ए,
हजुरको एलएलबी।
एलएलबी प्लस एमबिए यता लाएर अलि अल्मलेर।
उहाँले अध्यक्ष उठ्ने प्लान चाहिँ थिएन पहिले?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै उभेपछि
ए, पार्टीमा चाहिँ कहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि।
ए, फर्स्ट टाइम नै यही पार्टीबाटै हो?
हजुर, फर्स्ट टाइमै यही पार्टी।
पहिला अरू पार्टीमा हुनुहुन्थ्यो?
छैन, छैन।
ए,
म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 7 को सभापति पनि हो।
ए।
पनि त 16मै पऱ्यो नि हो।
हजुर, 16 केन्द्रीय कार्यालय पनि 16मै छ, अहिले प्रदेश पनि 16मै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि 16मै छ।
ए
रासोपाको 16 वडाको कार्यालय पनि के प्रदेश कार्यालयसँगै छ।
ए
प्रदेश र वडा कार्यालय चाहिँ एउटै भवनमा छ।
ए आज शपथ गरेपछि आजैबाट हुन्छ, भएको थियो नि, त्यस्तो हुँदैन।
उहाँहरू वडा समिति बसिसक्नु भयो
वडा समिति चाहिँ
वडा समिति हुन्छ होला नि त।
समिति।
त्यो हुन्छ।
वडा समितिको कुनै एउटा निर्णय गरेर हजुरले पद बहाली गर्नु पर्यो अनि वडा समिति।
अनि
अध्यक्षज्यू, नवनिर्वाचित वडा नम्बर 16 का कार्यपालिका सदस्यज्यू, सर्वप्रथम त भर्खर निर्वाचित भएर आउनुभएका वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यूलाई स्वागत गर्न चाहन्छु। अब श्रीमान प्रमुखज्यूलाई पद तथा गोपनीयताको शपथ गराउन हुन विशेष अनुरोध।
हजुरलाई बधाई छ, शुभकामना।
शुभकामना छ, बधाई। हामीले निर्वाचित पहिलो यो कार्यकालको पहिलो वडा अध्यक्ष महिला।
ल हजुरलाई प्रमुखज्यूको सचिवालयको तर्फबाट छ।
कसरी लागु हुन्छ?
पहिला सुरुमा म अब अहिले अब म नियुक्ति भएपछि म जान्छु, त्यहाँ गएर म पहिला हेर्नु पऱ्यो त्यहाँ के कस्तो रहेछ होइन, मैले के के सुधार गर्नुपर्ने रहेछ, हाम्रो आउने जनप्रतिनिधिहरूलाई कसरी चाहिँ सेवा सरल तरिकाले सेवा प्रदान गर्न सकिन्छ, त्यो सबै हेरेर अनि म त्यही अनुसार काम अगाडि बढाउँछु।
ओके, अब
जुन चाहिँ हाम्रो स्वर्गीय मुकुन्द दाई हुनुहुन्थ्यो होइन, उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँले जुन अपुरा काम छोडेर जानुभएको छ, म उहाँको काम चाहिँ कानुन बमोजिम होइन मिल्ने काम चाहिँ म सरल रूपमा सहयोग उहाँलाई सरल तरिकाले सहयोग गर्छु।
ओके, चुनावमा होमिँदै गर्दा एक किसिमको मनमा डर त्रास त थिएै थियो, तपाईँले व्यक्त गर्न नसके पनि यद्यपि तपाईँलाई म निर्वाचित हुन्छु कि हुँदिनँ होला भन्ने खालको चिन्ता थियो कि थिएन, के डर थियो अलिकति बताइदिनु न आज ल।
मलाई चाहिँ त्यस्तो डर चाहिँ थिएन होइन। जुन हामीले घर दैलो कार्यक्रममा गएँ र हाम्रो आमा बुवाहरूको जुन मैले प्रतिक्रिया सुनेँ, उहाँहरूले एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन, त्यसको लागि उहाँलाई धेरै धन्यवाद र उहाँहरूको साथ सहयोगले नै आज म यहाँ पुगेको छु।
ओके, महानगर 16को वडा अध्यक्ष भन्ने बित्तिकै फेरि महानगरका मेयर साहब बालेन साहब जोडिहाल्नुहुन्छ।
हजुर,
तपाईँहरूले भन्नुभएको थियो बालेन शाह एक्लो भएका छन्, अब हाम्रो पूर्ण साथ रहनेछ, म त्यही साथ दिनको लागि वडा नम्बर 16मा निर्वाचित हुनु परेको भन्नुभएको थियो।
हजुर, अब होइन, हामीले त सबै काम त महानगर नगरपालिकाकै अन्तर्गत गर्ने हो होइन।
कस्तो खालको साथ पाउँछ, कस्तो देख्न पाउँछन् जनताले?
अब उहाँसँग म असल कार्यमा समन्वय गरेर अगाडि बढेर जनतालाई सहयोग गर्न चाहन्छु।
मुख्य समस्या के छ 16 नम्बरको?
16।
साथीहरू तपाईँलाई कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो होला साथीहरू भिडियो। अब चाहिँ रोजिना दिदी र बालेनले चाहिँ भएर चाहिँ मिलेर चाहिँ 16 वडामा पनि राम्रो राम्रो काम गर्ने छ र अब घन्टीले पनि बालेनसँग मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालेनसँग मिलेर चाहिँ भनौँ न केही काम चाहिँ अगाडि बढ्छ, राम्रो काम चाहिँ साथीहरू। त्यही भएर चाहिँ जनताले भोट दिएर चाहिँ जिताएको हो रोजिना दिदीलाई। राम्रो काम गर्नुहोस् दिदी, जनता सपोज तपाईँको साथमा छ भनेर म पनि के भन्न चाहन्छु साथीहरू, यस्ता भ्रष्टाचार नेताहरू काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर जिताउनु भन्दा त बरु यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनि तपाईँको स्वतन्त्र उठेको व्यक्तिहरूलाई भोट दिएर जिताउनु फाइदा, किनभने उनीहरूले राम्रो राम्रो काम त गर्छ। अब यस्तै आउने लागेको चुनाव छ, यो चुनाव पनि सबैलाई काङ्ग्रेस एमाले माओवादीलाई अहिलेको जस्तै गरेर ट्वाल्लै पारेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइदिनु होला अनुरोध गर्छु र स्वतन्त्र जति उठाए उनीहरूलाई जिताइदिनु होला। कुनै पनि पार्टीको मान्छेलाई नजिताइदिनु होला, काङ्ग्रेस माओवादी एमालेको पार्टीको मान्छेलाई कुनै पला पनि नजिताइदिनु होला म अनुरोध गर्छु साथीहरू। तपाईँलाई पनि थाहा छ अब देशमा परिवर्तन चाहेको छ, परिवर्तनको लागि के गर्नुपर्छ सबै तपाईँलाई थाहा छ साथीहरू, मैले भनिरहनु पर्दैन बारम्बार, हजुरहरूलाई सबैलाई थाहा छ। हजुर बुझी सबैजना बुझी भनौँ न राम्रो व्यक्ति, अब धेरै पढाइ लेखा मान्छे, धेरै भनौँ न शिक्षक मान्छे, अब मैले के भन्नु पर्यो सबैलाई साथीहरू होइन। त्यस कारण म के भन्न चाहन्छु, जे पनि गर्नु सोच समझ गरिदिनु र यसरी एक एक भोटको कति किमत छ ल। जस्तै रोजिना दिदीलाई जिताएर चाहिँ तपाईँले धेरै नै राम्रो काम गर्नुभएको छ। 16 नम्बरको बासिन्दाहरूलाई फेरि पनि धन्यवाद गर्छु म। 16 नम्बरको जति नै बासिन्दाहरू छ सबैलाई धन्यवाद गर्छु। एक एक भोटको अमूल्य हुन्थ्यो, एक भोटले गर्दा पनि जितेको छ रोजिना दिदीले, एक एक भोटको गर्दाखेरि। र काङ्ग्रेस एमाले माओवादीले यसरी नै अब हराउनु होला र यिनीहरूलाई चाहिँ अब यिनीहरूको सत्ता चाहिँ अब भनौँ न यिनीहरूलाई सधैँको लागि यिनीहरूलाई चाहिँ निकाल्नुपर्छ भन्ने लाग्छ मलाई साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु होला साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु।